दाजु स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीप भाइ।
दुर्गा प्रसाईको पक्राउको विषयलाई कसरी हेर्नु भएको छ, त्यसको पछाडि ओली नेतृत्वको सरकारको उद्देश्य र नियत के देखिन्छ?
धन्यवाद। अब यो शासकहरूले निम्ति आएको सङ्कट हो यो। दुर्गा प्रसाई यी पार्टीहरूले जन्माएको एउटा पात्र हो। ऊ अप्रत्याशित रूपमा आएको पनि होइन। समय र परिस्थितिले दुर्गा प्रसाईलाई त्यो काम गर्नका निमित्त बाध्य पारेको हो। अब समस्या चाहिँ कस्तो भने शासकले कहिले पनि विवेक प्रयोग नगर्ने क्या, दुःखको कुरा चाहिँ।
हजुर हजुर।
जनताले विवेक प्रयोग गर्ने, शासकले कहिले पनि विवेक प्रयोग नगर्ने। यो आजको कुरा मात्रै होइन, लामो नेपालको इतिहासलाई हेर्ने हो भने त्यस्तो देखियो। दुर्गा प्रसाईले के कुरा भनेको थियो र उसको पछाडि दुनियाँ हिँड्यो, त्यो विषयमा त समीक्षा हुनुपर्छ नि, हैन? किन दुर्गा प्रसाईलाई नेपालीहरूले समर्थन गरिराखेका छन्? किन समाजमा शान्ति सुव्यवस्था, सामाजिक अवस्था चाहिँ बिग्रदै गइराखेको छ? राज्यका विरुद्ध जनता किन सङ्गठित भएर दुर्गा भन्नुहोस् या अरू कसैका माध्यम राज्यका विरुद्धमा आउँदैछ भन्ने कुरा त कमसेकम विवेक प्रयोग गर्ने शासकहरू भइदिएको भए, प्रशासकहरू भइदिएको भए, सुरक्षा संयन्त्रका जिम्मेवार व्यक्तित्वहरूमा त्यो विवेक र त्यो चेतना भइदिएको भए दुर्गा प्रसाईले चुनौती दिन सक्छन्। एउटा कुनै व्यक्तिले राज्यलाई चुनौती दिन सक्छ त?
राज्यलाई नै।
यो त हेर्नुहोस्, बडा विचित्रको राज्य बनाए यिनीहरूले।
ए दुर्गा प्रसाईले उठाएका कुराहरू त्यो ठिक छ,
कुरा जनताले त पत्याइराखेका छ नि त। जनताको व्यवस्था हो भन्ने, जनताका लागि लडेर ल्याएका हौँ हामीले भनेर पनि गफ हाँक्ने, अनि जनताले कसका कुरा सुनिराखेका छ, कसले के भनिराखेका छ र त्यसबाट राज्यमा समाजमा के कस्ता खालका परिस्थितिहरू विकसित हुँदै जान सक्छन् भन्ने कुराको समीक्षा गर्नु पर्दैन एउटा राज्यले, शासकले गर्नु पर्दैन त्यो कुरा।
तर त्यसलाई चाहिँ राज्यले दुर्गा प्रसाईको आवाज अथवा दुर्गा प्रसाई जस्तो आवाज उठाउनेलाई चाहिँ दबाउन खोजेको त्यस्तो पो देखियो त यहाँ त।
त्यो त्यही त गल्ती गर्दैछ भने नि त राज्यले। त्यो मासिने बेलामा शासकहरूको बुद्धि यस्तै हुँदो रहेछ क्या। उनीहरूले विवेक प्रयोग गर्ने ठाउँबाट उनीहरू च्युत हुँदा रहेछन् क्या। र जनताको मुद्दा जसले उठाउँछ त्यसमाथि दमन गर्ने, उसलाई हतोत्साहित बनाउने अथवा कुनै कपोलकल्पित चार्ज लगाउने, एक प्रकारले निषेध गर्ने भनौँ न, जनभावनालाई जसले उठान गर्छ उसमाथि निषेध गर्ने, त्यो प्रवृत्ति राज्यमा हाबी भयो। त फेरि नेपालीहरूमा पनि कस्तो भयो भने राज्यलाई धम्क्याउने अथवा राज्यका विरुद्ध कुनै एकजना व्यक्तिले जे पनि गर्न सक्छौँ भनेर चुनौती दिने, हैन? अब यो खालको स्थिति निर्माण किन भयो? समीक्षा त हुनुपर्ने हो नि।
यहाँनिर चाहिँ जस्तै दुर्गा प्रसाईले जुन प्रकारको अभियान सञ्चालन गरिरहेका छन्, जे जे मुद्दाहरू उठान गरिरहेका छन्, आम नागरिक भुइँ मान्छे चाहिँ दुर्गा प्रसाईको पछाडि लागेको देखिन्छ। तर राज्य पक्षधर अथवा औँलामा गन्ने केही मानिसहरूले चाहिँ दुर्गा प्रसाईको शैली ठिक भएन, अराजक शैली भयो, समाजलाई भड्काउने काम गरे, नेपाल एकदमै शान्त रूपमा अगाडि बढिरहेको छ, त्यस्तो देशलाई दुर्गाले विद्रोह गर्न खोजे, केही मानिसहरूले यसरी पनि हेरिराखेका छन्। फेरि
त्यो चाहिँ परिस्थितिलाई, अहिलेको समयलाई, अहिलेको जनताको जनभावनालाई र राज्यद्वारा गर्नै पर्ने काम कुराहरूबाट राज्य च्युत भएको स्थितिलाई राम्रो ढङ्गले अध्ययन नगरिकन विचार प्रवाह गर्ने मान्छेहरूको तर्क हो त्यो। त्यसमा दम छैन भने नि कसैको पछाडि दुनियाँ त्यत्तिकै हिँड्दैन। तपाईँले भन्नुभयो अराजकता र अव्यवस्था दुर्गाको कारणले भयो।
हिजो यो संसदवादी र माओवादी भन्ने यो दुईटा किताबमा थिए, अहिले एउटै किताबमा छन्, यो एउटै पार्टी हो। यो 12 बुँदेपछि के पुष्पकमल दाहालहरूले, बाबुरामहरूले, ओलीहरूले, देउवाहरूले के कमता चाहिँ अराजकता र अव्यवस्था सिर्जना गरे हो देशमा? हजारौँ नेपालीहरूको जीवनलीला समाप्त भयो, के त्यो अराजकता थिएन? राज्यका भौतिक संरचनाहरूमा चाहिँ आगो झोस्ने काम भयो, त्यो अराजकता थिएन? देशभित्रका उद्योगी, धनी, व्यापारी, राज्यका महत्त्वपूर्ण निकायमा बसेका ठुला ठालुहरूलाई तिमीहरूलाई हामी मार्छौँ होइन भने हामीलाई पैसा दे भनेर चन्दा माग्ने, अरबौँ चाहिँ पैसा राजधानीबाटै जम्मा गरेर ट्रकमा हालेर लिने पुष्पकमल दाहालहरूले गरेको अराजकता होइन त्यो? ओलीहरूले, देउवाहरूले गाउँमा राज्यका सुरक्षा संयन्त्रहरूलाई निर्मम ढङ्गले चाहिँ जनताको दमनमा उतार्नका निमित्त उनीहरूले जो कुकर्म गरे त्यो अराजकता थिएन? त्यो के विवेक प्रयोग गरिएको थियो त्यो बेलामा? थिएन नि त। त्यसो हुनाले यो आजको परिस्थिति जसले निर्माण गर्यो उसको अन्त्य त्यसरी नै हुन्छ।
त्यसलाई चाहिँ उनीहरूले हिजो जे क्रान्ति गरेर आए, हत्या गरे, हिंसा गरे, त्यो चाहिँ हामीले यो व्यवस्था ल्याउनको निमित्त त्यसो गरेका हौँ भनेर भन्छन्। अहिले दुर्गा प्रसाईले उठाएको विषय चाहिँ यो संसारको उत्कृष्ट व्यवस्था संविधान, त्यसको विरुद्धमा दुर्गा प्रसाई लागे, जनताले ल्याएको अधिकार दुर्गा प्रसाईले खोज्न थाले, राज्य पक्षको चाहिँ यस्तो बुझाइ देखियो यहाँनिर।
त्यो कहिले पनि शासकहरूले आफ्ना विरुद्धमा आएको शक्ति र व्यक्तिलाई त्यस्तै भन्ने गर्छ, त यथार्थ त्यस्तो हुँदैन। र त्यो शासकको अन्त्यको दिन नजिक आयो भने शासकले विवेक गुमाइदिन्छ, हैन? उसका अभिव्यक्तिबाट पनि त्यो कुरा थाहा हुन्छ, उसले राज्यको शक्ति दुरुपयोग गर्ने तौर तरिकाबाट पनि त्यो कुरा प्रमाणित हुन्छ। त अहिलेका शासकहरूको त्यही हो यिनीहरूले गरेको, हैन? यिनीहरूले कुनै गतिलो ढङ्गले व्यवस्था चलाएको थियो भने कुनै एकजना व्यक्तिले दुनियाँलाई बहकाएर आफ्नो पछाडि हिँडाल्न सक्छ? त्यो सम्भव हुन्छ?
हजुर हजुर।
हुँदैन। यिनीहरू नालायक भएको हुनाले, यिनीहरू विदेशीको दलाल भएको हुनाले, यिनीहरूले राष्ट्रघात जनघात गरेको हुनाले, भ्रष्टाचार गरेको हुनाले त्यसपछि नै यहाँ दुर्गा लगायतको जन्म भयो। रवि लामिछानेको जन्म के कारणले भयो? त्यही कारण होइन। भलै रवि लामिछानेको हालत के हुन्छ त्यो भोलि हेर्दै गरौँला हामीले, होइन? त्यसो भएको हुनाले यिनीहरूले गरेको अपराधको, देशद्रोहको, राष्ट्रघातको, भ्रष्टाचारको परिणाम हो दुर्गा प्रसाईहरूको जन्म। त्यसमा सजिलै दुर्गा प्रसाईलाई यिनीहरूले चाहिँ कुनै मान्छे मारे होइन, उसले कुनै ज्यानमारा होइन, भ्रष्टाचारी पनि होइन, त्यो साइबर क्राइमको मुद्दा लगाएको ऊ बाघ भएर निस्किन्छ, हेर्नु होला। उसलाई निषेध गर्ने भन्ने कुरा त्यो म त्यति सजिलो देख्दैन,
ए, निषेध सम्भव छैन।
त्यो असम्भव छ।
तर अहिले त कस्तो देखिया छ भने, हुन त अब दुर्गा प्रसाईको समर्थनमा झापामा 3टा ट्रक जलाइएको छ, प्रहरीले चाहिँ दुर्गा प्रसाईको समर्थकहरूमाथि धरपकड गरिराखेका छ, पक्रिराखेका छ। घटना त यस्तो देखियो। अबको परिस्थितिहरू कसरी निर्माण भएर जाला, राज्यले चाहिँ त्यसलाई नियन्त्रण गर्नको निमित्त सबै खालका सुरक्षा संयन्त्रहरू त प्रयोग त गर्ला, त्यसको निमित्त त सुरुवात पनि गरिसकेका छ। सुरक्षा सतर्कता उच्च तहमा अगाडि बढाएको त्यस्तो पनि देखिन्छ। के होला अबको परिस्थितिको बारेमा अलिकति बताइदिनुहोस् न।
अहिले कस्तो हुन्छ भने तपाईँको अन्याय, अत्याचार, दमन, थिचोमिचो, शोषण, भ्रष्टाचारका ती बलिया चाहिँ आधार स्तम्भहरूमा अडिएर जनतालाई दमन गर्न सम्भव हुन्न। त्यो त हिजोको 10 वर्षको युद्ध, प्रचण्ड र बाबुरामहरूले हाकेको युद्धलाई हेऱ्यौँ नि हामीले, के भयो त? दमन गरे होइन, के भयो त? त अहिले त कुनै हिंसामा मुलुक गएको छैन। मैले भने नि, राज्यले जबसम्म जनताले उठान गरेका अथवा जनताको कुरा कसैले उठान गरेर जनतालाई बहकाउँछ, जसले नेतृत्व दिइराखेका हुन्छ परोक्ष वा प्रत्यक्ष रूपमा, त्यस्तो शक्ति र व्यक्तिलाई दमन गर्नु भनेको त्यो राज्यलाई हिंसामा धकेल्नको निमित्त राज्य पनि अभिप्रेरित गरिराखेका छ दुनियाँलाई भन्ने कुरा बुझ्छौँ हामीले चाहिँ। के म चाहिँ त्यसरी बुझ्छु, अरूले कसरी बुझ्छन् मलाई थाहा छैन। म चाहिँ देश आज जुन स्थितिमा पुगेको छ यसमा दुर्गा प्रसाईलाई म जिम्मेवार देख्दिनँ, राज्यका शासक प्रशासकहरूलाई नै जिम्मेवार देख्छु म।
हजुर हजुर।
किनभने दुर्गाबाट मलाई समस्या होला मुलुकमा जस्तो मलाई लाग्दैन। राज्य कमजोर के कारणले भयो भन्ने कुरा शासक प्रशासकहरूले समीक्षा नगरिकन दुर्गा अथवा दुर्गाका समर्थकहरूलाई निषेध गरेर उनीहरूलाई धरपकड गरेर दबाउन खोजेर दबिन्छ त्यो कुरा। सत्य दबाउन सकिन्छ? म त्यो सम्भव देख्दिनँ। यो राज्य व्यवस्थाको र यी शासकहरूको पतनको एउटा श्रृङ्खला हो। यसले मुलुकलाई एउटा भयानक एउटा मुठभेडको स्थितिमा लैजान्छ। नेपालीहरूले दुर्गा प्रसाईलाई बडा गजबको मान्छे भनेर समर्थन गरेको होइन। जे कुरा नेपालीहरूले भन्न खोजेका थिए, जुन प्रकारको यी पार्टीहरूप्रति, नेताहरूप्रति, अहिलेको शासन पद्धति र प्रणालीप्रति जनताको जो वितृष्णा थियो, जो जनताको आक्रोश थियो, त्यो दुर्गा मार्फत पोखिएको हुनाले हो नि दुर्गालाई समर्थन गरे। त त्यो कुरा त बुझ्नु पर्यो नि त शासक प्रशासकहरूले, अनि नै उनीहरूको कल्याण हुन्छ, अनि नै उनीहरूले आफू शासक प्रशासक हुनुको मजा लिन पाउँछन्, अन्यथा त उनीहरूले फस्नुपर्छ। हिजो फसे त 10 वर्ष फस्या होइन।
के यो सामान्य खालको घटना हो? दुर्गा प्रसाईलाई चाहिँ अब साइबर नियम अन्तर्गत अथवा कानुन अन्तर्गत एउटा कानुनी दायरामा ल्याएर त्यसको अन्त्य हुन्छ कि यो घटनाले ठुलो रूप लिँदैछ, यही नै एउटा परिवर्तनको निमित्त विस्फोटको एउटा माध्यम हुन सक्छ? कस्तो देखिन्छ यो घटनाहरू?
म सामान्य रूपमा मैले लिएको छैन यो कुरालाई, किनकि म चाहिँ दुर्गालाई भन्दा पनि आम नेपालीहरूको आक्रोशलाई हामीले सुन्ने हो। आम नेपालीहरूको आक्रोश सबै थोक दुर्गा हो भनिराखेका छैन है।
हजुर हजुर, दुर्गा एउटा माध्यम हो।
दुर्गा माध्यम मात्रै हो, जनताको विद्रोह हो यो। यो एक प्रकारले जनविद्रोह नै हो, शान्तिपूर्ण।
जस्तै राज्यले चाहिँ दुर्गा प्रसाई एक्लो भन्ने बुझिराखेका छ, तर दुर्गा प्रसाईको पछाडि आम नेपाली नागरिकले त आफ्नो आवाज उठाउन सक्दैनन्।
त्यो गलत,
त्यो आवाज उठाइदिने माध्यम चाहिँ दुर्गा प्रसाई बनेका हुन्।
एकदमै विद्रोहको माध्यम मात्रै हो दुर्गा प्रसाई। समाधान दुर्गा प्रसाई हुन् भनेर अहिले म भन्दिनँ। दुर्गा प्रसाईले जसरी चाहिँ त्यो लुकेका विषयहरू, लुकाइएका विषयहरू जो बाहिर उनले ल्याए, त त्यसबाट जनता उद्वेलित भयो नि, आन्दोलित भयो नि।
हजुर हजुर,
त्यो के दुर्गाले त्यो आफूले नदेखेको, नजानेको, नभोगेको कुरा त भन्या होइन रहेछ नि। कतिपय कुराले त मेल पनि खायो।
मानिसले चाहिँ त्यसरी बुझिराखेका छन्, राज्य सञ्चालन गर्ने मानिसले दुर्गा प्रसाई हिजो माओवादी हुँदै एमालेमा प्रवेश गरिसकेपछि केपी ओली अथवा पुष्पकमल दाहालसँग विचार मिलेन, कतिपय फाइदा लिनुपर्ने ठाउँमा फाइदा लिन सकेनन्, ब्याङ्कको चाहिने किस्ताको कुरो आयो, यी यावत विषयको कारणले गर्दाखेरि त्यो व्यक्तिगत उनको समस्याको कारणले गर्दा उनी विद्रोही भएका हुन्। यहाँ आम नागरिकको मुद्दा पनि जोडिएको छैन, राष्ट्रसँग जोडिएको मुद्दा पनि छैन, आम नेपाली नागरिकको विद्रोह पनि होइन। मानिसले यसरी बुझेका छन्, यसको यो भित्र सत्यता तथ्य छैन वास्तवमा।
त्यो त भने नि त्यो बुझाइको कमजोरी हो। जसले मुलुकलाई पढेन, मुलुकको अवस्थालाई पढेन, जसले नेपाली जनताको दुर्गा माध्यममै अरू कोही माध्यम आएका विद्रोही भावनाहरू र अहिलेको विधि व्यवस्था र यी पार्टीहरू, ठुला पार्टी भनिएकाहरूका विरुद्ध, नेताहरूको विरुद्ध आएको जो जनआक्रोश हो, त्यसलाई नबुझिकनै चाहिँ व्यक्त गर्ने या त कसैको चाकडी गर्ने भाषा हो त्यो। यसमा कुनै केही डराउनु पर्ने कुरै छैन।
हजुर हजुर,
यो विद्रोह जनताको हो भने नि मैले दुर्गाको विद्रोह होइन कि जनताको विद्रोह हो। त्यो रवि लामिछानेलाई आज त्यो हैसियतमा पुगायो नि नेपालीले, त्यो के विद्रोह होइन? त्यो पनि विद्रोही थियो नि होइन। एकाएक पार्टी खोलेर के के न चाहिँ गर्छौँ भन्दा बित्तिकै जनताले साथ दिए नि, त्यो विद्रोह थिएन र? त्यो ब्यालेट मार्फतको विद्रोह थियो नि त त्यो होइन। अहिले दुर्गा को पछाडिको जनसमर्थन पनि त्यो विद्रोहकै एउटा रूप हो। त त्यो कुरा शासक विवेकयुक्त छ भने बुझ्छ क्या त्यसले, है, त्यसले मन्थन गर्छ, त्यसले छलफल गर्छ। जहाँ शासकले विवेक शून्यताको स्थितिमा आफूलाई जीवित देख्छ अथवा त्यो म जीवित छु भन्ने जसलाई भ्रम हुन्छ शासक प्रशासकहरूलाई, अनि त्यसपछि ऊ चाहिँ दमनमा उत्रिन्छ, अनि त्यसपछि हुने विनाश चाहिँ उसैको हो। फेरि क्षति जनताको पनि होला होइन, स्थिति बिग्रिएला, तर विनाश त फेरि शासककै हुने हो नि त।
ए
त्यो इतिहासले त्यही सिद्ध गर्दै आएको छ नि, संसारमा त्यही भएको छ होइन। अरू देशमा पनि भयो नि, हामीले बङ्गलादेशमै देख्यौँ होइन, श्रीलङ्कामै देख्यौँ, अफगानिस्तान देख्यौँ होइन।
हजुर हजुर,
अरू अरू अन्य देशहरूमा पनि हामीले देखिरहेका छौँ, जहाँ जनताले विद्रोह गर्ने स्थिति चाहिँ स्वयं त्यो राज्यले, त्यो राज्यका शासक प्रशासकहरूले, न्यायालयले, हैन, अन्य चाहिँ सुरक्षा संयन्त्रहरूले जनताप्रति उत्तरदायी हुनुपर्ने जो जवाबदेहिता हुन्छ, उनीहरूले त्यो जवाबदेहिताबाट च्युत भएपछि त्यहाँ विद्रोह हुन्छ। त त्यो कुरालाई अन्यथा भयो, फलानाले गर्यो भनेर भन्न मिल्छ? जनतालाई हेर्नुपर्छ क्या, जनतालाई व्यवस्था सञ्चालन गर्नेले राज्यको आँखा जनतातिर हुनुपर्छ। यहाँ त हाम्रो राज्यका संयन्त्रहरूको आँखा त नेतातिर छ, है, नेताको चाकडी गर्ने हुँदा हुँदा त विदेशीहरूको समेत चाकडी गरेर जागिर खाने भए।
के हो त अहिलेको परिस्थिति? दुर्गा प्रसाईले उठाएका विषय चाहिँ त्यो राष्ट्रको विषय, नागरिकको विषय त्यस्तो हो भने राज्यले आजको दिनसम्म दुर्गा प्रसाईले उठाएको विषय के हो त, उहाँले गर्न खोज्नु भएको के हो त भनेर कुनै दिन पनि उहाँलाई एउटा वार्ताको निमित्त, सल्लाहको निमित्त, समन्वय गर्नको निमित्त बोलाएको त देखिएन। राज्यले त दुर्गा प्रसाई भनेको यो देशको शत्रु हो, यसलाई त दबाउनै पर्छ, निषेध गर्नै पर्छ, यस्तो भाषाहरू बोलिराखेको र व्यवहारमा पनि अहिलेको त उतारेको देखियो नि।
होइन, दुर्गाको झगडा राज्यसँग भन्दा पनि राज्यसँग जनताको आक्रोश छ, शासकहरूसँग, राज्यसँग। राज्य अमूर्त हुन्छ, त्यो राज्यलाई मूर्त रूप दिने शासकले हो। शासकका चिन्तन चरित्र तल्लो स्तरको भएको हुनाले जनताको आक्रोश थियो। त्यो आक्रोशका अगाडि दुर्गा प्रसाई उभिएको हो है। दुर्गा प्रसाईले आफ्नो शैली, आफ्नो भाषा अनुसार जनताको बीचमा आफूलाई स्थापित गरेको हो, भएको त्यति मात्रै हो। त अहिले राज्यका शासकहरूले जनताका कुरा सुनेर त्यस्ता व्यक्तिहरूसँग संवाद गर्ने, छलफल गर्ने,
हजुर हजुर,
समाजलाई भड्काउनु हुँदैन, बिग्रिएको कहाँ हो त्यो हामी सुधार्छौँ, राज्यले सुधार्छ त्यो कुरा भनेर भन्नुपर्छ नि त।
त्यो भनेको आजसम्म पाइँदैन।
त्यो त नैतिकताका आधारमा चलाइने, सिस्टमका आधारमा चलाइने देशमा न त्यस्तो हुन्छ। यो त मोनोपोली हो नि। 6-6 महिनामा, 9 महिनामा, वर्ष दिनमा शासन परिवर्तन गर्ने, त्यो पनि विदेशीले, होइन, विदेशी खुफिया एजेन्सीले परिवर्तन गरिदिने शासन व्यवस्था र शासक।
हजुर हजुर
अनि त्यस्तो देशमा मैले भने नि त, भने यो दुर्गा र ओलीको झगडा हो यो। हेर्दाखेरि, बाहिर हेर्दाखेरि चाहिँ हिजो दुर्गालाई प्रहरीले समाउँदाखेरि उनले भनेको सुने मैले त्यहाँ, मेरो शरीरमा रगतको एक थोपा
हजुर हजुर, एक थोपा बगिन्जेलसम्म म ओलीका विरुद्ध लड्छु भन्नुभयो उहाँले।
त भनेपछि त
ओली र दुर्गा प्रसाईको हो त यो शत्रुता अथवा चाहिँ यो मनमुटाव?
त्यो त प्रष्टै देखिन्छ नि। दुर्गा प्रसाईका त्यो सयौँ अभिव्यक्तिहरूमा त्यो कुरा मुखरित भएको छ नि। ओलीले पनि त्यो कुरा बारम्बार भन्नुभएको छ नि, प्रधानमन्त्रीले अहिलेको बारम्बार भन्नुभएको छ नि, मलाई कुनै समयमा मार्न आएका थिए होइन दुर्गा प्रसाईहरू भनेर भन्नुभएको छ नि।
के त यो पक्राउ चाहिँ जसरी पछिल्लो समय दुर्गा प्रसाईको अभिव्यक्ति हेर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीप्रति अलि बढी लक्षित, उहाँ प्रधानमन्त्री नहुँदै पनि प्रधानमन्त्री भइसकेपछि पनि उहाँप्रति एकदमै लक्षित भएको त्यस्तो देखिन्छ। त्यसकै बदलाको स्वरूप चाहिँ हामीले यसभन्दा अगाडि पनि केही सूचनाहरू पाएका थियौँ। केपी ओली प्रधानमन्त्री भएको दिन दुर्गा प्रसाईलाई पक्राउ पर्छन्, उनी पक्रिन्छन् भन्ने कुराहरू आइराखेका थियो। अन्त्य त त्यो भयो पनि। त्यस्तै हो, ओलीले बदला लिन खोज्या हुन् दुर्गा प्रसाईलाई?
होइन, त्यो त प्रष्ट देखिन्छ नि। प्रधानमन्त्री अहिलेको केपी शर्मा ओली हुनुहुन्छ होइन, दुर्गा प्रसाईले ओलीलाई के भनिराख्नु भएको छ त्यो त आम नेपालीले सुनेको छ नि। त त्यो झगडा कसको थियो? त्यसो भएर कस्तो हुन्छ भने नि, यो कुनै व्यक्ति विशेषको, कुनै दलको नेता विशेषको युगोको कारण राज्य फस्छ क्या।
हजुर हजुर,
राज्यका संयन्त्रहरूले, स्थायी संयन्त्रहरू जो अपरिवर्तनीय संयन्त्रहरू हुन्छन् नि होइन, संविधान परिवर्तन हुन्छ, के अरे दल परिवर्तन होलान्, शासन पद्धति र प्रणाली परिवर्तन हुन्छ, तर केही यस्ता संरचनाहरू हुन्छन् ती कहिले परिवर्तन हुँदैनन् होइन, तिनीहरूको नेतृत्व परिवर्तन हुँदैन। त सबभन्दा बढी विवेक प्रयोग गर्नुपर्ने भनेको तिनीहरूले हो। त तिनीहरूले पनि अहिले विवेक प्रयोग नगरेको हुनाले र जसले मुलुकमा सङ्कट सिर्जना गर्यो, जसले दुर्गा प्रसाईहरूको जन्म गरायो होइन, ती तत्त्वहरूको आदेश र निर्देशनमा काम गरेर जनतामा एक प्रकारको दमनको एउटा चरण अथवा दमनको एउटा स्थिति सिर्जना गर्ने काम त त्यो त राज्य पतनको एउटा श्रृङ्खलामा गयो भन्ने बुझ्नुपर्छ नि त हामीले त।
हजुर हजुर। यस्तो अवस्था चाहिँ किन आउँछ त? किनभने हिजोको दिनमा दुर्गा प्रसाई, पुष्पकमल, केपी शर्मा ओली यो व्यवस्थाका विरुद्ध त उनीहरू सँगै लडेका थिए। अब अहिले यो परिवर्तन भइसकेपछि चाहिँ दुर्गा प्रसाईले जे कुरा उठान गरेका छन् अथवा पुष्पकमल दाहाल भनौँ, प्रधानमन्त्री केपी शर्मा ओली भनौँ, शेरबहादुर भनौँ, उनीहरू त जम्मै युद्ध क्रान्ति गरेरै आएका हुन् उनीहरूको भाषामा। अब हिजोको दिनमा उनीहरू लड्दै गर्दा पनि राज्यले उनीहरूलाई निषेध नै गरेका थियो। अहिले उनीहरू परिवर्तन गरेर आइसकेपछि पनि जो असन्तुष्टिका भाषाहरू सुनिन्छन् त्यही माध्यमबाट आएकाहरू पनि उनीहरू पनि त्यो निषेधकै माध्यममा जान्छन्। कुनै पनि व्यक्ति शासनमा बस्नुभन्दा अगाडि त्यही माध्यम प्रयोग गरेर आउने, शासनमा बसिसकेपछि फेरि क्रूरता प्रदर्शन गर्ने, जनताको कुरा नसुन्ने, यस्तो चाहिँ किन हुन्छ? तपाईँको पनि यसको विषयमा अनुभव छ।
यो कस्तो हुन्छ भने नि प्रदीपजी, तपाईँले बडा महत्त्वपूर्ण र गम्भीर प्रश्न उठाउनु। मैले विवेकको कुरा गर्छु क्या जहिले पनि। विवेक भनेको त्यो बडा बुझ्नै नसकिने प्रश्न होइन त्यो। कुनै पनि राष्ट्र र समाजलाई सन्तुलनमा राखेर सञ्चालन गर्नका निमित्त शासक विवेकयुक्त चाहिन्छ है। संसारमा हेरौँ न हामी, के नेपालकै राज्य सत्तामा बसेका शासक प्रशासकहरूका जस्ता विवेक बोकेर बाँचिरहेछन् र चलाइरहेछन् त संसारका राष्ट्रहरू? होइन नि। उनीहरूले के गर्न हुने के गर्न नहुने है, को स्वदेशी को विदेशी, संविधान अथवा कानुनले के गर्न छुट दिन्छ के गर्न छुट दिन्न, त्यो कुरामा उनीहरू दत्तचित्त भएर आफ्नो ठाउँमा उनीहरू अडिएका हुन्छन् ती राष्ट्रका शासक प्रशासकहरू। अनि दुनियाँलाई पनि त्यहाँ अडिन बाध्य पार्छन्। आफू अडिएपछि त बाध्य हुन्छ नि त, दुनियाँ पनि बाध्य हुन्छ। यहाँ त जो शासक प्रशासक छ, सत्तामा छ, शक्तिमा छ, उसैले चाहिँ संविधानको दुरुपयोग गर्छ, कानुनको दुरुपयोग गर्छ, उसैले भ्रष्टाचार गर्छ, उसैले चाहिँ राष्ट्रघात गर्छ र देशद्रोह गर्छ। अनि त्यस्तो शासक भएको देशमा दुनियाँ त स्वतः विद्रोहमा जान्छ। आजको मुख्य समस्या चाहिँ त्यो हो। त्यसो भएको हुनाले यिनीहरूले जसरी हिजो जनतालाई उद्वेलित गराए, आन्दोलित गराए, क्रान्तिमा जनतालाई चाहिँ होमे, त आज आएर तिनीहरूले गर्नुपर्ने काम त केही पनि गरेनन् नि।
हजुर हजुर।
त त्यस कारणले दुर्गा प्रसाईको जन्म भएको हो। फेरि
यिनीहरूकै कारणले गर्दाखेरि अथवा उनीहरूले नै जन्माएको भनौँ दुर्गा प्रसाईलाई।
दुर्गा प्रसाईले आफै भनिराखेको छ नि, हिजो भुइँ मान्छेको काम कुरा गर्छौँ भनेर आएकाहरू तथाकथित यो कमाउनिस्टहरू भन्दैछ नि उनको भाषामा, कम्युनिस्ट भन्नेहरूलाई नै बढी उनले चाहिँ खेदिराखेका छन् नि, होइन? कम्युनिस्ट त कोही पनि होइनन्, यी त ठगहरू हुन्, होइन? कम्युनिस्ट भएको देश अथवा कम्युनिस्टले चलाएको राज्य व्यवस्था यस्तो हुन्छ? हुँदैन। त दुर्गाले जे भनेका छन् त्यो त सही भनेका छन् नि। यिनीहरू सबै यो पैसा लुकाउने कम्युनिस्टहरू हुन्, धन लुकाउने, सम्पत्ति लुकाउने,
उहाँलाई त थाहा पनि छ फेरि त्यो विषयहरू।
त थाहा छ नि त उनलाई। त्यसो भएर एक त्यो, अर्को यिनीहरू यति कमजोर भयो कि यिनीहरूका कुकर्मले गर्दाखेरि यिनीहरू अडिने ठाउँ कहीँ पनि छैन। मैले आज हेरेको थिएँ त्यो अमेरिका स्थित त्यहाँको चाहिँ अध्यागमनले त्यहाँ एउटा सार्वजनिक कार्यक्रम ओली र चाहिँ त्यो परराष्ट्र मन्त्री आर्जु जाने कार्यक्रममा त्यो सुरक्षाको कारणले अमेरिकन गभर्मेन्टले सुरक्षाको कारण देखाएर स्थगित गर्न भनेछ र स्थगित गर्यो, होइन?
हजुर हजुर। आर्जु।
भनेपछि कहीँ पनि अब सुरक्षित छैनन्।
अब नेपालमा त गर्न सक्ने स्थिति भएन भने अमेरिकाका नेपालीले पनि त्यहाँ सुरक्षाको कारण देखाउँदै
गराए त किन नेपालीहरूलाई भने नि अहिले तपाईँको यो सेना प्रहरी हाम्रो जो छ यसले साथ मात्रै छोडिदियोस् त नेताहरू कोही पनि सुरक्षित हुँदैन, सबै मारिन्छन्। त्यो सुन्दाखेरि कसलाई अनौठो लाग्ला, जनताले त्यही भनिरहेको छ क्या। हामीले त जनताले जे भन्छ त्यसैको आधारमा आफ्नो दृष्टिकोण बनाउनुपर्छ। हामीले आफ्नो दृष्टिकोण मात्रै बनाएर पुग्दैन, होइन? सुरक्षा मात्रै यिनीहरूको अहिले पार्टीका नेताहरूको जो जो बढ्ता चुतुरपुतुर गरिराखेका छन् र जसले नेपाल र नेपालीप्रति गद्दारी गरे भन्ने कुरा आम नेपालीहरूले बुझेका छन् र जो जसलाई नोटिस गरेका छन् तिनीहरूको सुरक्षा खोजिदिनुहोस् त। तिनीहरू मात्र होइन कि तिनीहरूका शाखा सन्तान कोही पनि सुरक्षित हुँदैन, त्यति ठुलो हिंसा भइदिन सक्छ।
राज्यले चाहिँ के दुर्गा प्रसाईलाई सामान्य हलुका ढङ्गले लिइराखेका छ। यिनी कराउँछन्, हिँड्छन्, केही पनि गर्दैनन्, दुई दिन बोल्छन्, हिँड्छन्, थाक्छन्, यस्तो सामान्य तरिकाले लिएको छ राज्यले कि गम्भीर तरिकाले लिएको छ?
अनि मलाई लाग्छ जिम्मेवार निकायहरूले गम्भीर ढङ्गले लिएको बुझ्छु म, किनकि मैले भने नि जनताको कुरा सुन्ने उनीहरूका कान छन् भने जनताले के कारणले विरोध गरिराखेका छ र दुर्गाको पछाडि अथवा अरू कोही कसैका पछाडि किन हिँडिराखेका छन्, होइन? अरूका पछाडि पनि छन् नि, हाई हाई गरिराखेका छन् नि, किन गरिरहेका छन् त दुनियाँले भन्ने कुरा त्यो जिम्मेवार निकायमा बसेका, विशेष गरी सिधा सिधा भन्ने हो भने सुरक्षा संयन्त्रका जिम्मेवारहरूले यो कुरा मन्थन गरेका हुनुपर्छ, होइन?
हजुर हजुर, भित्री रूपमा
त्यो मन्थन गरेको होला, उनीहरूले सामान्य रूपमा लिएका छन् म भन्दिनँ, किनकि स्थिति बिग्रियो भने भोलि उनीहरू नै फस्ने हो क्या, होइन? राज्य फस्ने भनेकै राज्यका संयन्त्रहरू फस्ने हो, होइन? त्यसो भए म त्यो हल्का ढङ्गले लिएका छन् भन्ने मेरो बुझाइ होइन, तर समीक्षा गर्नका निमित्त उनीहरूले पनि दबाब दिनुपर्थ्यो पार्टीका नेताहरूलाई, जसले सत्ता चलाइराखेका छन्, जसले विदेशीहरूसँग मिलेर 6-6 महिना 9-9 महिनामा वर्ष दिनमा 2 वर्षमा सत्ता परिवर्तन गर्छन्, होइन? प्रधानमन्त्री मन्त्री खरिद बिक्री गरेर चाहिँ खान्छन्, तिनीहरूलाई भन्नु पर्थ्यो क्या उनीहरूले, तपाईँहरूको कारणले गर्दा देश अराजकता र अव्यवस्थाको दलदलमा फस्ने भयो, यस्तो त गर्नु भएन नि भनेर भन्नु पर्थ्यो। अब त्यो नभनिकन अनि दुर्गाका समर्थक अथवा दुर्गालाई थुन्सेक गरेर उसलाई तर्साएर दुर्गाका समर्थकहरूलाई चाहिँ धरपकड गरेर त स्थिति साम्य हुँदैन नि, त्यो त झन् त्यो आगोमा घिउ थप्या जस्तो हुन्छ। जनतामा अरू राज्यका चाहिँ जिम्मेवार संस्थाहरूप्रति अरू वितृष्णा जागेर आउँछ र त्यसको मूल्य चुक्ता गर्न उनीहरूलाई भोलि निकै कठिन हुनसक्छ।
सुरक्षा क्षेत्रले, सुरक्षा अङ्गले चाहिँ जसरी अहिलेको भूमिका निर्वाह गरिराखेका छ, जनतामा जुन प्रकारको आक्रोश देखिन्छ, यो जनताको आक्रोशलाई, जनताको जनविद्रोहलाई सुरक्षा निकायले नियन्त्रण गर्न सक्ने अवस्था भित्री रूपमा देखिन्छ कि अथवा जनताको जनविद्रोहलाई अब थाम्न सकिँदैन, कस्तो देखिन्छ सुरक्षा तपाईँले भित्री रूपमा हेर्दाखेरि?
होइन, तपाईँलाई कस्तो भने त्यो वर्दी लगाएर बन्दुक बोकेर मात्रै सुरक्षा गर्न सकिने स्थिति कन्ट्रोल गर्न सकिने भए हिजो 10 वर्षको युद्ध भइहाल्थ्यो त कन्ट्रोल, होइन? त्यहाँ त केही एउटा निश्चित समूह लुकी लुकी लड्न आएको हो नि त। अहिले त्यो त आम विद्रोह हो नि, यसलाई यसरी लिनुपर्छ। यो आम विद्रोह हो, जनताको हातमा हतियार छैन भन्न सकिँदैन, भोलि जान सक्छ। यस्तै स्थिति र राज्यले विवेक प्रयोग गरेन, जनताको आवाजलाई सम्बोधन गर्नुको सट्टा दमन गर्न थाल्यो भने त के
राज्यको त अहिले विवेक छैन, तपाईँले भन्नुभयो जस्तो राज्यले विवेक प्रयोग गर्न सक्ने अवस्था त देखिँदैन, दमनै गर्छ उसले, निषेधै गर्छ।
त्यसो हो भने राज्य पतन गराउनका निमित्त जिम्मेवार निकायमा बसेकाहरू नै उद्धत छन् भनेर बुझ्नुपर्छ हामीले। विवेक प्रयोग नगरिकन चलाइने राज्य व्यवस्था र त्यस्ता शासक प्रशासकहरूलाई कसले काँध हाल्छ त? अब
यो चाहिँ राज्यको मूर्खता नै ठहरिन्छ। दुर्गा प्रसाईलाई हामी निषेध गर्छौँ, ठेगान लगाउँछौँ, यिनको हात खुट्टा भाँचिदिन्छौँ भन्ने यो चाहिँ राज्यको असफल अथवा मूर्खता नै हो। यो
यो तल्लो स्तरको निकृष्टता र मूर्खता नै हो। मैले भने नि दुर्गा प्रसाईसँग मतलबै भएन, जनता के भन्छ त्यो सुनाउनु पहिला। जनताले के भनिराखेका छन्, यो असन्तुष्टिको यो चाङ किन लागिराखेका छ, जनता किन राज्यका आफ्नै राष्ट्रका विरुद्ध आफ्नै राज्यका संयन्त्रहरूका विरुद्ध किन बोलिरहेका छ? कारण त होला नि त, न्याय नपाएर होला, न्याय अदालतप्रति वितृष्णा जाग्या, सुरक्षा नपाएर होला, होइन?
हजुर हजुर
राज्यका निकायहरूले आफ्नो दुनियाँलाई गर्नुपर्ने जो संरक्षण हो त्यो प्रदान गर्न नसकेको होला नि त जनताले विद्रोह गरे। त त्यो कुरा समीक्षा मैले गरेर हुन्छ? म पुलिसको आइजिपी त होइन, म सेनापति त होइन, म चाहिँ त्यो गर्नु पर्थ्यो उनीहरूले भन्छु क्या।
हजुर हजुर,
म चाहिँ जिम्मेवार नागरिक हुनुको नाताले मैले सुझाउने मात्रै हो, नभए त भने नि हिजो के के भयो भन्ने कुरा त त्यो इतिहास उनीहरूले पनि पढाएका छन्, हामीले सबैले पढाएका छौँ नि। जनता कहीँ पनि दबाएर दब्दैन कि, प्रष्ट छ।
जनता आउँछन्। अब जनता चुप लागेर बस्न सक्ने स्थिति अथवा उनीहरूले मूल्याङ्कन गरे जस्तो हामीले राम्रो व्यवस्था ल्याइदिएका छौँ, राम्रो संविधान ल्याइदिएका छौँ, यही व्यवस्था यही संविधानमा बसेर जनता र राष्ट्रको निमित्त के गर्न सकिन्छ त्यसको निमित्त चाहिँ तपाईँहरूले सम्बन्धित निकायलाई झकझक्याउनुहोस्, गणतन्त्रको उपलब्धिको निमित्त झकझकाउनुहोस् भनेर राष्ट्रपति रामचन्द्र पौडेलले भन्नुभएको छ एउटा कार्यक्रममा। झकझकाउनुहोस् त्यसको निमित्त, गणतन्त्रको उपलब्धि प्राप्त गर्नको निमित्त झकझकाउनुहोस् भन्नुभएको छ।
होइन, उनीहरूले जो मुठीभर मान्छेहरूले गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा नयाँ धनीको रूपमा उनीहरू पैदा भए, मुठीभर मानिसहरूलाई मस्ती भयो होइन, त आम दुनियाँलाई र राष्ट्रको जीवनमा कुनै परिवर्तन आएन। आजको विद्रोह त्यसैको उपज हो। त्यसो भएको हुनाले राज्यका जिम्मेवार निकायमा बसेकाहरूले अब पनि विवेकयुक्त तरिकाले नसोच्ने हो भने राज्य ठुलो एउटा कहाली लाग्दो अवस्थातर्फ उन्मुख हुन सक्छ, भन्न सकिँदैन। किनकि यहाँ त हामी मात्रै छैनौँ नि, यहाँ यो विदेशीहरूले चाहेपछि मात्रै ठुलो बवन्डर मचिने देश भएको हुनाले अहिले खासै धेरै ठुलो केही नभएको हो होइन। त्यो विदेशीहरूको अब कहिले उनीहरूले त्यो गराउनुपर्छ, को माध्यम गराउनुपर्छ, उनीहरूको त्यो प्लानिङ होला। त्यसो भएर न यहाँ लडाइँ नभएको हो होइन। विदेशीहरूको डिजाइन अनुसार बनेको संविधान, विदेशीहरू ब्याकग्राउन्डमा बसेर चलाइएको विधि र व्यवस्था भएको हुनाले उनीहरूले अडाइराखेका हो नि त। यो त कुनै नेपालीले अडाइराखेको, दलका नेताले, यिनका कार्यकर्ताले मात्र अडाइराखेका देश त होइन यो। अहिलेको शासन व्यवस्था, अहिलेको संविधान त त्यो होइन नि त। यो सबै विदेशीहरूले अडाइराखेका छ। जुन दिन विदेशीहरूले लत्ता छाड्छ त्यो दिन तपाईँले कल्पना नगरेको स्थिति निर्माण हुन्छ देशभित्र।
दुर्गा प्रसाईलाई राज्यले अङ्कुश लगाउनु त स्वाभाविक विषय भयो, किनभने यो गणतन्त्र, यो संविधान काम छैन, यो व्यवस्था बदल्नुपर्छ भनेर दुर्गा प्रसाई लागिरहेका छन्। राज्यले दमन गर्न स्वाभाविक विषय भयो उनीहरूको भाषामा। तर अब राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष, गृहमन्त्री पनि भइसकेका रवि लामिछाने सायद उनी आज नै पक्राउ पर्ने, बेलुकासम्ममा उनी पक्राउ पर्छन् सायद, त्यो प्रकारको सूचना बाहिर आइराखेका छ। प्रहरीलाई चाहिँ गृहमन्त्रीले निर्देशन पनि दिइसकेका छन्। रवि लामिछाने त यो व्यवस्था ठिक छ, संविधान ठिक छ, अवस्था बदल्नु, व्यवस्था होइन अवस्था बदलौँ। हिजोको दिनमा उनीहरूसँगै सत्ता सयर गरेका व्यक्ति पनि हुन्, उनीहरू पार्टी खोलेका व्यक्तिहरू पनि हुन्। रवि लामिछानेलाई चाहिँ किन पक्राउ गर्न खोजिएको छ? रवि लामिछानेको पछाडि कसले कैँची लगाउँदैछ? किन पक्राउ पर्दैछन् रवि लामिछाने?
होइन, रवि लामिछाने उनी क्लिन मान्छे होइनन् भन्ने कुरा त उनी राजनीतिमा आए लगत्तै धेरै कुराहरूले त्यो मुखरित भएको विषयहरू
विवादास्पद व्यक्ति चाहिँ हुन् उनी, सहकारीमा पनि मुछिएका कुराहरू आए, तर केही समय त काङ्ग्रेस, एमाले अथवा माओवादीले त जोगायो नि, अहिले आएर चाहिँ उनलाई पक्राउ गर्न खोजियो, कारण के त?
होइन, त्यो त सत्तामा बढी जो महत्त्वाकांक्षी हुन्छ नि त्यसलाई कहाँ लगेर सिद्ध्याउने भन्दा यस्तै ठाउँमा लगेर सिद्ध्याउने हो। रविको नियति नै यही हो। त्यो उनले पनि सुन्छन् होला यदि यो संवाद भने, उनको नियति नै यही हो। मैले सुरुवातमै उनलाई भनेको थिएँ होइन, आम संसारको माध्यम भने हो, भेटेर भने होइन मैले, कि जबसम्म तिमीले यो व्यवस्थामाथि समीक्षा गर्दैनौ र यो विधि र व्यवस्था माध्यम यो राष्ट्र र नेपाली जनताले बेहोर्नु परेका ती कहाली लाग्दा ती विगतहरूलाई, त्यो बर्बादीलाई तिमीले समीक्षा नगरिकन यो विधि र व्यवस्था ठिक छ भन्छौ भने तिमी एक न एक दिन मासिन्छौ भनेको थिएँ मैले।
ए त्यो के कोणबाट भन्नुभएको थियो तपाईँले?
त्यही हो। होइन, उनको नियत खराब थियो, उनी कहीँ न कहीँ बदमासी गरेको उनको विगत थियो र उनले यी तत्त्वहरूसँग जोडी खोज्ने गरिकन अगाडि आफूलाई जनताको बिचमा उभ्याए, जनताको समर्थन पनि प्राप्त गरे। त अन्तत यिनीहरूलाई काँदाल्ने ठाउँमा उनी पुगे नि, यो विदेशीले बनाइदिएको संविधान बोक्ने ठाउँमा उनी पुगे नि, त त्यो त जनतालाई त्यो कुरा सही भएन
एमाले माओवादी, एमाले कङ्ग्रेसको निमित्त रवि लामिछाने कहाँ बाधक बने त? किन बाधक बने? कहाँनिर बाधक बने?
होइन। उनको सुरुवात बाधकको रूपमा उनीहरूको औचित्यमाथि प्रश्न उठाएर आएको होइन रवि लामिछाने। कुनै त्यो भगवान् कृष्ण आएको जस्तो त्यस्तो अवतरण त होइन नि त उनको, यही समाजबाटै भएको न हो।
हजुर हजुर।
यिनीहरूलाई गाली गरेर उनको जन्म भएको त भने उनको योग्यताहरू के त? यी पार्टीका नेताहरूले, यी दलहरूले बदमासी गरे, त्यही होइन रविले भने। हामीले त 20औं वर्षदेखि भन्यौँ त हामीलाई कसैले पत्याएन त।
यहाँनिर एउटा चाहिँ विचारणीय प्रश्न के छ भने अब सहकारी प्रकरणमा सबभन्दा बढी जोडिएको त कङ्ग्रेस, एमाले, माओवादी नै रहेको देखिन्छ। अब तिनलाई त कारवाही गरिया छैन, रवि लामिछानेलाई चाहिँ किन डन्डा चलाइयो?
त्यो त एउटा उनको अहिले पनि जनताको बिचमा अथवा जनता त्यो बुझेर होस् या नबुझेर होस्, रवि कहीँ न कहीँबाट हामीलाई समस्या हुनसक्छ, हाम्रो दलको अथवा हाम्रो व्यक्तिगत जीवन अब निकै आयु लामो छ भने जस्तो भ्रम छ नि त पार्टीका नेताहरूलाई। त्यही भएर उसलाई चाहिँ ठेगान लगाउनुपर्छ भन्ने त्यो पूर्वाग्रहले काम गरेको छ।
ए
त्यस कारणले उसलाई त्यो सहकारीमा बढी पैसा अपचलन गरेको देखाउने र कहीँ न कहीँबाट उनलाई कटघरामा हाल्ने,
कङ्ग्रेस एमालेको निमित्त रवि लामिछाने भोलिको दिनमा हाम्रो लागि बाधक हुन सक्छ, अप्ठ्यारो पार्न सक्छ।
त्यही हो। त त्यही
काम चाहिँ कसले गराइराखेका थियौँ यहाँनिर? जस्तै हामीले हेर्ने हो भने माओवादी एमाले रासोपाको सरकार हुँदाखेरि त्यति बेला त चर्चा के थियो भने अहिलेका परराष्ट्र मन्त्री आर्जु राणा देउवा लगायतका थुप्रै मानिसहरू, यो खास गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका मानिसहरू आर्जु पो पक्राउ पर्ने कुरा थियो त, भुटानी केसका कुराहरू अगाडि बढ्ने कुराहरू थियो। फेरि ठ्याक्क खेल त अहिले फेरि रवि लामिछानेलाई पक्राउ गर्न अगाडि बढेको देखिन्छ। खेल कसले खेलिराखेको छ यहाँ?
अनि यहाँ नेपालीको बुद्धिले यहाँ केही हुँदैन हैन, कसैले खेल्ने पनि होइन भने नि। राज्यका महत्त्वपूर्ण प्रधानमन्त्री त विदेशी खुफिया एजेन्सीले आएर बदलिदिन्छ भने गृहमन्त्री कसले बनाउँछ त्यो पनि त्यो नेपालीहरूले राम्रोसँग बुझेका छैनन् हैन। त्यसो भएको हुनाले यो क्रिमिनलहरू र यो बिचौलिया के भन्ने अब हैन, त्यस्तो खालका तत्त्वहरूबाट प्रभावित मानिसहरू त्यो पोजिसनमा पुग्छन् हाम्रो जस्तो देशमा। र तिनीहरूलाई कसरी विस्थापित गर्ने, कसलाई अगाडि ल्याउने र कसलाई पछाडि पार्ने, त्यो उनीहरूको डिजाइन अनुसार हुन्छ हैन। भएको त्यही हो। आर्जुलाई पनि त समाउने स्थितिमा रवि लामिछाने गृहमन्त्री हुँदा कसैले पुगाएको थियो नि।
स्थिति त्यस्तो थियो, आर्जु त भागेर हिँड्नु पर्ने स्थिति थियो।
रविलाई त्यो गराउन पनि कसैले त्यो खोजिरहेको थियो। त्यसो भएर न आर्जु चाहिँ दिल्लीमा गएर शरण लिनु पर्यो। त्यो कुराहरू आयो नि हैन। बहाना बिरामीको गर्छन्, अब शरण लिन जान्छन् यिनीहरू माइबापतिर।
हजुर हजुर।
त्यसो भने भएको त्यही हो। अब रविलाई त्यहीँ राखेर हामीलाई त यसले त अप्ठ्यारो पार्ने भयो भन्ने कुरा आफ्ना माइबापहरूलाई मालिकहरूलाई यिनीहरूले जब अनुनय विनय गरे त्यसपछि रविलाई विस्थापित गरेर अब उसलाई ठेगान लगाउने कसैले त्यो हामी गरिदिउँला भन्यो होला यिनका माइबापहरूले, त्यही भइराखेको हो। त्यसो समस्या चाहिँ यो विधि र व्यवस्था हो भन्ने कुरा जबसम्म सचेतना जागृत भएको नेपालले बुझ्दैन तबसम्म त्यसले यो यस्तै ड्रामा गरिरहन्छ।
रवि लामिछानेलाई थाहा थिएन यदि यो व्यवस्थामा प्रवेश गरेर म गृहमन्त्री हुने हो भने, यही अन्तर्गत हिँड्ने हो भने नियत अथवा हालत चाहिँ यस्तो हुन्छ भन्ने रवि लामिछानेले त्यति बेला बुझेका थिएनन्।
उसले भने नि महत्त्वाकांक्षा जागेपछि त्यो मान्छे त्यो स्वाभाविक जीवन बाँच्नका निमित्त तयार हुँदैन क्या, भएको त्यही हो। रवि लामिछानेले जुन यो 6-8 महिना वर्ष दिनको बिचमा जुन शानको जीवन पायो, के त्यो त्यति ठुलो त्याग गरेको मान्छे हो त रवि लामिछाने?
हजुर हजुर।
होइन।
तर पनि अब जनताको सहानुभूति रह्यो त्यहाँभित्र, जनताले जिताइदिए, दोस्रो पटक पनि जिताइदिए।
त्यही त
जनताले नै पत्याएपछि त फेरि कसैको केही नलाग्नु पनि रहेछ।
जनता भनेको त्यो कहीँको पनि यस्तै हुन्छ क्या भने नि मैले, त्यो विद्रोह थियो। त्यो अहिलेको विधि व्यवस्था, शासक प्रशासकहरूका रवैया, विदेशीहरूको थिचोमिचो, भ्रष्टाचार, यहाँ आदि इत्यादि कुराको आक्रोश थियो। त्यो रवि माध्यम भएको त्यो जनताले आक्रोश व्यक्त गरे हो त्यो मत माध्यम।
हजुर हजुर।
त उसले त त्यो काम त गरेन नि त। नगरेपछि जनताबाट पनि समर्थन बिस्तारै फिर्ता हुँदैछ र यिनीहरूले पनि आफ्नो शत्रुको किताबमा उभ्याएका थिए, अब उसलाई डामिदिन्छन्। यो यस्तै हो, एकले एकले अर्कोलाई अब ठग त अब सबै ठगै हुन्, पुराना ठग नयाँ ठग, अब सबै मिलेर त्यो भने नि मृतप्राय राज्यलाई त्यो हाम्रोतिर एउटा भनाइ छ क्या, त्यो सिनोलाई गिद्धले लुछ्या जस्तो मृतप्राय राज्यलाई लुच्न आएकाहरू हुन् यिनीहरू।
हजुर। के यो व्यवस्थाभित्र चाहिँ यो प्यादाहरू हुन्, यो राज्य सञ्चालन विदेशीले गरिराखेको छ, यो व्यवस्था सञ्चालन विदेशीले गरिराखेको छ भनेर भन्नुभयो। कसले कसलाई सिद्ध्याउने भन्ने चाहिँ त्यो यहाँका मानिसहरूमा निहित हुन्छ कि त्यो शक्तिमा निहित हुन्छ?
त्यो त बाह्य तागतहरूले निर्भर हुन्छ, यहाँभित्रको केही पनि लाग्दैन।
कस्ता मानिसहरू सकिन्छन्, कस्ता मानिसहरू जोगिन्छन् यस्तो यस्तो खालको व्यवस्थामा?
होइन, यिनीहरू विदेशीले भनेको कुरा मान्न जो जो राजी हुन्छन् तिनीहरू बाँच्छन्, जो विदेशीले भनेको मान्न तयार हुँदैन त्यो मासिन्छ, हुने नै त्यही हो।
रवि लामिछानेले पनि त गणतन्त्रको संविधानको त खुलेर वकालत त गरिराखेका थिए।
त त्यही मैले बाँच्न पाउनुपर्छ भनेर हो नि त। मलाई कानुन लाग्नु हुँदैन, मैले पासपोर्ट जतिपल्ट बोके पनि हुन्छ, मैले नागरिकता जे गरे पनि हुन्छ, होइन? मैले सहकारीको पैसा लिएर मैले चाहिँ म एमडी मात्र भएको हुँ, मैले कहाँ खाएँ, मैले चेक मात्र काटेँ हुँ, म घाँस काट्न बसेँ हुँ, र अब यस्तो कुरा गर्न त्यसै पाइँदैन नि त। यो व्यवस्था मानेपछि पाइया हो, होइन?
हजुर हजुर,
हामी जस्तो मान्छेलाई पाइन्छ? पाइँदैन। किनकि हामी त यो विधि र व्यवस्था विदेशीले लादेको हो, यो व्यवस्थालाई हामीले मान्नु हुँदैन भन्छौँ नि त हामी। अनि मैले सानो केही गल्ती गरेँ भने त मलाई हतकडी लगाएर राखिहाल्छ नि। अब रविले त चुनौती दियो नि, हिजोको गृहमन्त्री, पूर्व गृहमन्त्री, होइन? अब के गर्ने, अब कस्ता मान्छे गृहमन्त्री भए, कस्ता प्रधानमन्त्री भए, अब हाम्रो दुर्भाग्य मान्नुपर्छ भन्नुपर्ने छ। फेरि जनताले बनाइदिए, अब चुनौती दिइरहेको थियो, होइन?
जनताले बनाइदिए।
भने नि एकजना व्यक्तिले राज्यलाई चुनौती दिन्छ जो कहीँ न कहीँबाट आरोपित छ, त्यत्रो संसदमा बहस भयो, होइन?
हजुर हजुर।
सारा कुरा भइ त राखेको छ त, बयानबाजी भए, सारा कुरा भयो नि त। त्यस्तो मान्छेले पार्टीको नेतृत्व गरिराखेको छ र उसले राज्यलाई चुनौती दिन्छ। त्यही भएर राज्य कति कमजोर रहेछ भन्ने कुरा, कति बदनाम भएछ भन्ने कुरा, राज्यको जीवन सम्पूर्ण रूपले समाप्त भएको ठाउँमा कसरी पुगाएछन् यिनीहरूले भन्ने कुराको समीक्षा त हुनुपर्छ नि।
रविको तुलनामा अरू पार्टीका मानिसहरूको चाहिँ अपराध अथवा भ्रष्टाचार कम हो त, कमजोर हो त?
होइन, त्यसो त हुँदै होइन।
तर बाहिर देख्दाखेरि चाहिँ रवि रवि मात्र देखियो अथवा अरूको भ्रष्टाचार अरूको अपराधको तुलनामा नगण्य हो।
अरूले भने नि काङ्ग्रेस एमाले माओवादीले जति नेपाल र नेपालीप्रति गद्दारी कसले गर्यो होला, भ्रष्टाचार कसले गर्यो होला, देशद्रोह कसले गर्यो होला, रविले त त्यति गरेका थिएन नि। तर पनि कस्तो भने नि, यिनीहरूको प्रवृत्ति नै कस्तो हुन्छ भने आफ्नो विरुद्धमा कोही आयो भने त्यसलाई सिद्ध्याउने नै हो। रविको नियति त्यही भयो।
ए होइन, रवि लामिछाने पुष्पकमललाई सिद्ध्याउने, केपी शर्मा ओलीलाई सिद्ध्याउने अथवा शेरबहादुर देउवालाई सिद्ध्याउने, गगन थापालाई सिद्ध्याउने त्यसरी लागेका त होइनन् होला त रवि लामिछाने।
होइन, सुरुवाती तिनवटा बालाई सिद्ध्याउनुपर्छ भने होइन। रविको जन्म कसरी भएको थियो हामी हेरौँ न विगत
पछि त बासँगै सहकार्य त गरे नि,
त, त्यही भएर त दशा लाग्यो त। गतिलाहरूसँग सङ्गत गरेपछि नै बाँचिन्छ, आफ्नो इज्जत सान मान जोगाइराख्न सकिन्छ,
बाले पनि जोगाउन नसक्ने भए।
सम्भवै छैन।
अब बाले जोगाउने होइन, स्वयं बा नै प्रधानमन्त्री भएको बेला जेल हाल्ने तयारी भयो।
बा आफै सुरक्षित हो, त्यही समस्या त्यही हो नि। उनीहरूले यो सबै कुरा प्लानिङमा गरेको थियो क्या। रविलाई गृहमन्त्री बनाउनुका लागि भने नि लोभी पापीहरूलाई महत्त्वाकांक्षा जाग्छ, अत्यन्तै चाँडो जाग्छ, अनि त्यही फस्छ क्या। त्यो फस्ने पनि त्यही हो, जो बढी महत्त्वाकांक्षी हुन्छ, जो लोभी पापी हुन्छ नि, त्यही हो नि त फस्ने।
हजुर हजुर।
त्यो भएको त्यही हो। म त्यो रविले फसेको चुनौती दिएको मलाई चाहिँ आश्चर्य लागेको छ, होइन?
चुनौती त आजको दिनमा पनि दिइराखेका छन् र अब यो अहिलेको घटना परिस्थिति निर्माण भइसकेपछि रासोपाको कार्यालयमा त्यहाँ भिड बढेको छ। एउटा टोली, उपाध्यक्षको टोली चाहिँ चीन गएको थियो, आकस्मिक नेपाल फर्कँदैछ, चुनौती दिइराखेका छ। घटनाले त अर्को रूप लिएला जस्तो पनि त्यस्तो पनि देखिन्छ। स्वीकार्न तयार छैनन् पार्टीका कुनै पनि पदाधिकारी, त्यहाँका कार्यकर्ता त रवि लामिछानेले गल्ती गरेका हुन् भन्ने त स्वीकार्न त तयार छैनन्।
होइन, यो यसो हेर्दाखेरि के देखिन्छ भने यो बाह्य शक्ति राष्ट्रहरूले र बाह्य खुफिया एजेन्सीहरूले खेल्ने देश भएको हुनाले के देखिन्छ भने प्रचण्ड, रवि, दुर्गा यहाँकातिर ल्याएर मुलुकलाई एउटा रक्तकुण्डमा जाग्ने डिजाइन अनुसार पनि भइरहेको हुनसक्छ यो सबै कुराहरू, होइन? त्यो भएर यो रविका विवेकले, यो प्रचण्डका विवेकले, यो देउवाका विवेकले, ओलीका विवेकले बुझ्ने कुरा होइन क्या यो।
ए यो एउटा डिजाइन हो नि त। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यो सङ्केत चाहिँ गर्नु भएको छ है, अब आन्दोलनको निमित्त सडक सङ्घर्ष गर्छौँ भनेर उहाँले भनिसक्नु भएको छ भन्न चाहिँ।
त्यो उनले पहिल्यै भने यो कतिले त दिन तोकेका छन्, यो सत्ताको ओलीको प्रधानमन्त्री हुने समय कतिसम्म भनेर तोकेका छन्। त्यो उनीहरूको माइबाप जोसँग उनीहरूको कनेक्सन छ नि, उसले दिन्छ क्या यिनीहरूलाई सूचना।
हजुर हजुर।
यिनीहरूले बडा चाहिँ अलौकिक ज्ञानी चाहिँ हुन् कि क्या हो भने जस्तो गरिकन जनताले सुनिदिन्छ, होइन? तर यिनीहरूलाई त कसैले भने हुन्छ नि त।
ए भनेपछि रवि, प्रचण्ड अनि दुर्गा
स्थिति त भड्काउनु पऱ्यो नि त। किन
त्यो पनि फेरि उसैले गरिराखेको छ।
त्यो सबै उनीहरूले गर्ने हो भने यहाँ कसैको बुद्धिले केही पनि हुँदैन।
दुर्गा चाहिँ अलिकति फरक पात्र हुन् कि त्यस हिसाबले?
अब अहिले उनी एउटा यो आफ्नै ढङ्गको अलिकति धनको पनि तागत भएको, अब उनको आफ्नै शैली छ, त्यो अभिव्यक्ति शैली यी आदि इत्यादि कुराले उनी स्वतन्त्र छन् कि क्या, कसैसँग जोडिएका छैनन् कि भन्ने देखिन्छ। तर म त्यस्तो नेपालमा कसैले प्रतिफार्ती बढ्ता गर्छ भने त्यसलाई विदेशीले समातिसकेको हुन्छ। यो चाहिँ यो भन्नु नहुने कुरा भए पनि
कतिपय अलिकति भित्री रूपमा जानकार राख्ने मानिसहरूले चाहिँ दुर्गा प्रसाईको आजको दिनमा पनि त्यसको भित्री जो जोडिएको एउटा सम्बन्ध हुन्छ नि, त्यो चाहिँ पुष्पकमल दाहालसँगै छ कि भन्ने अनुमान गर्छ नि मानिसहरूले।
त्यो उनको त भने नि, त्यो त यो यत्रो गतिविधिमा दुर्गा प्रसाई यो वर्ष दिन 1.5 वर्ष भयो उनी आएको, त्यहाँ पुष्पकमल दाहाललाई उनले कहिले पनि त्यति तिखो प्रहार गरेनन्।
त्यस कारणले उनी चाहिँ ओलीको प्रहारमा परे भन्छन्।
त्यो
ओली र पुष्पकमलको एक प्रकारको चाहिँ नि तितो सम्बन्ध, एकले अर्कालाई धोका दिइराख्या, अब ब्याकग्राउन्ड अथवा पार्टीगत हिसाबले हेर्ने भने दुइटै वामपन्थी, त्यस हिसाबले केपी शर्मा ओली चाहिँ माओवादीले सिद्ध्याउन लागेका छन्, त्यस हिसाबले पनि दुर्गा प्रसाई अप्ठ्यारोमा परे भन्छन्। त्यो भित्र तथ्य छ।
कतिपय कुराहरू त्यो भन्न मिल्छ, कतिपय कुराहरू, किनभने दुर्गालाई पनि त कसै न कसैको आड त चाहिन्छ नि त, देशभित्र देश बाहिर उनले पनि त त्यो आड लिन्छन् नि, उनलाई थाहा छ नि त केपी ओली कसको आडमा आएका हुन्, प्रचण्ड कसको आडमा आएका हुन्, देउबा कसको आडमा आएका हुन्, यस्तो सबै थाहा छ क्या दुर्गालाई। दुर्गालाई त्यति के अरे त्यो कमजोर नआँकौँ भन्छु क्या म चाहिँ, किनभने त्यो नपत्याउने खोलाले बगाउँछ भन्ने भनाइ छ नि। किनभने यिनीहरू पनि कुनै विद्वान होइनन् क्या, जो शासनमा बसेका छन्, जो मन्त्री प्रधानमन्त्री भएर खाइराखेका छन्, उनीहरू कुनै त्यो विद्वान त्यति बलियो विवेक राख्ने मान्छेहरू होइनन् नि। त्यही भएर त दुर्गाले हल्लाइदिए।
जे होस्, यो घटनाहरू जसरी निर्माण हुँदै अगाडि बढिराखेको छ, सामान्य छैन, यहाँभित्र गहिरो रहस्य छ,
होइन, एउटा दुर्घटनामा मुलुक जान्छ, सजिलै यो साम्य हुँदैन, त्यो निश्चित छ।
त्यो चाहिँ निश्चित छ।
राज्यका जिम्मेवार अङ्गहरूले समयमै विवेक प्रयोग हामीले गरेनौँ भने स्थिति कन्ट्रोलभन्दा बाहिर जान्छ भन्ने कुरा उनीहरूले बुझेनन् र समाधानका सम्भावित उपायको उनीहरूले खोजी गरेनन् भने मुलुक हिंसामा जान्छ।
भनेपछि हामीले आम नेपाली नागरिकले यसरी बुझ्दा हुन्छ, अहिले जुन प्रकारका घटनाहरू आइराखेका छन् नि, त्यो केपी शर्मा ओलीको एउटा व्यक्तिले गरे होइन अथवा स्वयं उनीहरूलाई पनि थाहा छैन, उनीहरूको तागतले गर्न सक्ने अवस्था पनि होइन, त्यो उनीहरूको अब आन्तरिक शक्तिको हिसाबले उनीहरू जोडिए, तर त्यसका पछाडि जुन शक्तिले चलाइराखेका छ त्यही शक्ति अन्तर्गतको त्यसको चाहिने असरहरू यहाँ देखा पर्या हो।
भएकै त्यही हो। सबैलाई खेलाउँछन् क्या उनीहरूले, सबैलाई खेलाउँछन्, सबैलाई लडाउँछन् र आफ्नो स्वार्थ सिद्ध गर्छन्।
स्वार्थ चाहिँ के उनीहरूको?
स्वार्थ त अब यहाँभित्र अरूका देशमा आएर मजाले खेल्न पाइने भयो भने त्योभन्दा ठुलो स्वार्थ के हुन्छ र शक्ति राष्ट्रहरू। यहाँ त नेपालीले खेल्ने हो र, नेपालीको बुद्धिले केही भइरहेछ र नेपालमा? केही पनि भएको छैन। सबै कुरा त्यो नदेखिने गरी बाह्य तागतहरूले गर्ने हो।
हजुर हजुर।
त त्यसैको एउटा कोप भाजनमा पऱ्यौँ नि त हामी त। त्यो त म त्यो अरूलाई चाहिँ भन्न मलाई मनै लाग्दैन क्या। जहिले पनि मैले जो स्थायी राज्यका संयन्त्रहरू, जो अपरिवर्तनीय संयन्त्रहरू छन्, उनीहरूले विवेक प्रयोग किन गरेनन् होला भनेर आश्चर्य लाग्छ क्या मलाई। सधैँ मैले भन्छु नि, साना सैनिक नेतृत्वलाई भन्छु, प्रहरीलाई भन्छु, किन विवेक प्रयोग नगरे होला?
सेनालाई पनि बाध्यता छ, संविधानको रक्षा गर्नु पर्यो,
त्यही त। अब यो के काम छ संविधानको, के काम गरेको छ र संविधानले? अब यस्तो काइते कुरा गरेर बस्छन् होइन। दुनियाँको जिन्दगी बर्बाद छ, राष्ट्रको अस्तित्व सङ्कटमा परिसक्यो होइन, नेपाली समाज छिन्न भिन्न भइसक्यो, संविधानको कुरा गरेर बस्छन्।
कागजको खोस्टोको रक्षा गर्नु पर्यो।
त्यही त मैले विवेक प्रयोग गर भनेको कारणै त्यही हो नि। त्यो त मान्छेले बनाएको न हो, स्वदेशी विदेशीले जसले बनाए पनि अब त्यतातिर नजाउँ। त्यो कागजको खोस्टो त आफै उफ्रिँदै घर घरमा जाने त होइन नि त, होइन? भोलि स्थिति बिग्रियो भने त बन्दुक लिएर बन्दुक देखाउनुपर्छ जनताले,
त्यो संविधानमा चाहिँ जनताको बलिदान छ, त्याग छ, त्यहाँ सबै कुरो छ।
त्यहाँ केही पनि छैन।
त्यसरी बुझ्छन्, सेनाले पनि त्यसरी बुझ्छ, अहिलेको राज्य संयन्त्रले पनि त्यसरी बुझ्छ। त्यो संविधानमा चाहिँ त्यस्तो अकाट्य चिज लेखिया छ, त्यो सकियो भने हामी बर्बाद हुन्छौँ, यसरी बुझ्छन्।
त्यो पाखण्डता हो, त्यो कुनै विद्वताबाट आएको त्यो कुरा होइन। यो संविधान भनेको नेपाल र नेपालीका लागि समाप्तिको आधार हो, दस्तावेज हो त्यो। त्यसैले समाप्त पार्दैछ नेपाल र नेपालीलाई। कहिल्यै पनि युद्धबाट नेपालीहरू शान्ति र उन्नति र प्रगतिको मार्गमा जान सक्दैनन्। त्यसको मुख्य कारण चाहिँ यही संविधान हो। अनि यही संविधानलाई मानेर बस्छौँ भनेर नाक फुलाउनेहरू अब कहिलेसम्म फुलाउँछन् हेरौँ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
मलाई पनि धेरै पछि मौका दिनुभयो प्रदीपजी, धेरै धेरै धन्यवाद छ।
Himal Online TV.